वर्षातको समयमा धनकुटा र सुनसरीको संगम स्थल साँगुरीगढी गाउँपालिकाको भेडेटारमा पर्यटकको संख्या न्यून हुने गरेको छ। कोशी राजमार्गको धरान 4 निशानेमा वर्षेनी भारी वर्षा हुँदा पहिरो खसेर सडक अवरुद्ध हुने भएकोले पनि पर्यटक आउन नसकेका हुन्। एक रिपोर्ट।
केही दिन अघिको भारी वर्षाका कारण यो सडक खण्डको निशानेमा विगतकै जस्तो पहिरो खस्यो। पहिरोका कारण सवारी साधन अवरुद्ध भए सडक सुचारू गर्न कठिनाई भयो। एक्कासी आएको ठूलो वर्षाका कारण पहिरो खसेर सडक नै अवरुद्ध हुँदा लामो समयसम्म सवारी साधन सञ्चालनमा आएनन्। निशानेमा पहिरो खसेको यो पहिलो पटक भने होइन। 8 वर्ष अघि यही ठाउँमा भारी वर्षाले कालोपत्रे सडक नै बगाएपछि त्यसको केही माथिबाट ट्र्याकै खोलेर सञ्चालन गर्न झण्डै 15 दिनसम्म लागेको थियो। चुरे पहाड कमसल माटोकै कारण त्यहाँ भारी वर्षा हुने बित्तिकै पहिरोको जोखिम हुने गरेको छ। वर्षात भयो कि भेडेटारवासीलाई निशानेमा पहिरो खस्ने र सडक अवरुद्ध हुने चिन्ताले सताउने गरेको छ। साँगुरीगढी गाउँपालिकामा धेरै पर्यटकीय स्थलहरू छन्। पछिल्लो दिनमा भेडेटारमा स्काईवाक सञ्चालनमा आएपछि भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटक बढी मात्रामा आउने गरेका छन्। स्काईवाकको मजा लिनकै लागि मात्रै पनि दैनिक 700-800 पर्यटक भेडेटार आउने गरेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राई बताउनुहुन्छ।
यो गएको असार 11 गते उद्घाटन भयो यो स्काईवाक हो। यो स्काईवाक उद्घाटन भइसके पछाडि चाहिँ भेडेटारमा पर्यटक आउने चाहिँ क्रम अत्यन्तै राम्रो छ। अहिले दैनिक 500देखि माथि 600, 700, 800सम्म दैनिक पर्यटकहरू यो स्काईवाक चढ्नलाई मात्रै आइराख्नु भएको छ। र अरू छुट्टीको समयमा, शनिबार बाहेक अरू छुट्टीको समयमा लगभग 1500-1600 जना चाहिँ यो स्काईवाकमा चढेको रेकर्ड भएको हिसाबले अहिले भेडेटारमा पर्यटकको यो बनिसके पछाडि यसको आकर्षणले भेडेटारमा पर्यटक चाहिँ बढेको हामीले आभास भएको छ र यहाँको व्यवसायहरूलाई पनि त्यो उत्साह चाहिँ थपेको छ यसले।
पर्यटकको आवागमनमा वृद्धि भए पनि वर्षातको समयमा पहिरो झरेर सडक अवरुद्ध हुँदा भने समस्या हुने त्यहाँका व्यवसायीहरू बताउँछन्। स्काईवाक सञ्चालन भएपछि यहाँका पर्यटन व्यवसायी उत्साहित भए पनि वर्षेनी वर्षातका समयमा खस्ने गरेको पहिरोले भने व्यवसायीहरूलाई धेरै नै पिरोल्ने गरेको होटल एसोसिएसन भेडेटारका सचिव रमेश श्रेष्ठ बताउनुहुन्छ।
यो 2-3 दिन चाहिँ अलिक बर्सातको कारणले गर्दाखेरि अलिक असहज भएको हो कि म भन्ने महसुस गरेको छौँ हामीले। बाटोहरू अलिकति बर्सातले गर्दाखेरि ठाउँ ठाउँमा भत्केर चाहिँ अलिकति अवरोध भइराखेको हामीले देखिरहेछौँ। र अहिले जुन स्काई सञ्चालन भएदेखि चाहिँ अलिक हामी व्यवसायहरू पनि उत्साहित भएको छौँ। व्यवसाय केही मात्रामा स्काईवकले चाहिँ प्लस गरेको छ भन्ने लाग्छ हामीलाई।
समय समयमा जाने पहिरोको दीर्घकालीन समस्या हुन नसक्दा भेडेटारको व्यापार व्यवसायमा प्रभाव पार्ने गरेको छ। नेपालबाट मात्रै होइन, भारतको बिहार, दार्जिलिङ, सिक्किम लगायतबाट दैनिक 500 भन्दा बढी पर्यटक भेडेटारको चिसो मौसमसँगै प्राकृतिक मनोरमको दृश्यावलोकन गर्न आउने गरेका छन्। वर्षेनी वर्षातको समयमा पहिरो खस्दा सडक अवरुद्ध मात्रै होइन, जोखिम पनि उत्तिकै थपिएको छ। दीर्घकालीन समस्या समाधानतर्फ सबैले ध्यान दिन भने जरुरी देखिन्छ।